ल सम्पूर्णमा नमस्ते। म चाहिँ अहिले तेस्रो दमौली भातगाउँ महोत्सव 2082 साल 82, तेस्रो दमौली होती बजारमा छु। यो महोत्सव 2082 साल कार्तिक 13 गतेबाट सुरु हुनुपर्ने, पानी परेको कारणले चाहिँ केही संरचनाहरू बनाउनै बाँकी रहेको र आज 11 गतेबाट चाहिँ र्याली सुरु हुने भन्ने थियो। सबै सङ्घ संस्थाहरूलाई, टोलहरूलाई, क्लबहरूलाई चाहिँ र्यालीको लागि आह्वान गरेको थियो, जसमा चाहिँ पानी परेको कारणले गर्दा र्याली पनि सञ्चालन हुन सकेन। अहिलेको हालात चाहिँ अवस्था चाहिँ यस्तो छ, केही संरचनाहरू बनाउनै बाँकी रहेको र स्थलहरूमा पनि सबै खाली रहेको छ अहिलेसम्म। भने म त तपाईँहरूलाई के देखाउन खोजिरहेको छु भने महोत्सवमा भिडभाडमा होइन, सबैभन्दा समस्या भनेको टोयलेटकै हुन्छ नि त। टोयलेट कहाँनिर छ भन्दाखेरि यो रोटेपिङ आउने, यो महोत्सवमा आउने बित्तिकै रोटेपिङ त देखि नै हाल्नुहुन्छ। रोटेपिङ भन्दा चाहिँ टोयलेट कहाँनिर छ भन्दाखेरि त्यो रोटेपिङको चाहिँ पछाडि, ठ्याक्कै पछाडि ब्याक साइडमा चाहिँ टोयलेट रहेको छ। यसरी ठ्याक्कै यो रोटेपिङको साइडमा चाहिँ हामीले यहाँनिर चाहिँ शौचालय देख्न सक्छौँ। यहाँनिर आएर चाहिँ हामी सशुल्कसहित चाहिँ टोयलेट प्रयोग गर्नुहुन चाहिँ आग्रह गर्छु, जानकारी दिन्छु। सबैभन्दा समस्या चाहिँ त्यही टोयलेटकै समस्या भएको कारणले अब खानेकुरा त यहाँ जति धेरै स्टलहरू बाँकी छ, खाली नै छ, अलि धेरै आउन बाँकी नै छ होला, तर खानेकुराहरू चाहिँ सञ्चालन भइसकेको अवस्था छ भने हामीलाई समस्या चाहिँ त्यति टोयलेट को सुविधा बनाइसकेपछि भिडभाडमा चाहिँ हामीलाई गाह्रो हुँदैन है त। ल गाइज, ल तेस्रो भोटे बजारको अवस्था यस्तो छ। ओके, धन्यवाद।